वर्तमान सरकारले नीति तथा कार्यक्रम मार्फत भ्रष्टाचारमा शून्य सहनशीलताको नीति सार्वजनिक गरेको छ। प्रधानमन्त्रीले पनि आफू पनि भ्रष्टाचार नगर्ने अनि भ्रष्टाचारी जो कोहीलाई नछोड्ने भन्दै भाषण गर्दै आउनुभएको छ। तर शनिबार सत्तारूढ संघीय समाजवादी फोरमले समेत केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुग्न लाग्दा पनि अराजकता, कमिसन तन्त्र र भ्रष्टाचार नियन्त्रण हुन नसकेको निष्कर्ष निकालेको छ। रोचक कुरा त के छ भने भ्रष्टाचार नियन्त्रणका लागि उपप्रधानमन्त्री उपेन्द्र यादवकै नेतृत्वमा प्रधानमन्त्री ओलीलाई भ्रष्टाचार नियन्त्रण गर्न र जनतालाई सामाजिक न्याय र सुशासनको प्रत्याभूति गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गरेको छ। पछिल्लो समयमा चर्चामा रहेको व्हाइट बडी प्रकरणमा संसदको लेखा समितिले छानबिन गरिरहँदा सरकारले अर्को उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। सरकारको कदमले संसदको अपमान मात्र नभएर ज्ञानेन्द्र शाहको पालामा भएको शाही आयोग गठनको झल्को दिनुका साथै सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिएको छ।
कुनै पनि संवैधानिक निकायभन्दा माथि सरकारले कार्यकारिणी आदेशद्वारा चाहिँ गठन गरेको आयोग चाहिँ माथि हुन सक्दैन। त्यस हुनाले यो वास्तवमा चाहिँ असंवैधानिक छ। यसले हिजोको ज्ञानेन्द्र शाहको पालामा भएको शाही आयोगको झझल्को दिएको छ, जुन यस्तो प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकको लागि चाहिँ दुर्भाग्यपूर्ण कुरो हो। यो चाहिँ सबै कुराहरू के हुनुपर्छ भनेदेखिलाई चाहिँ स्वाभाविक गतिमा अगाडि बढ्न दिनुपर्छ। प्रधानमन्त्रीको, मन्त्रीमण्डलको, सरकारको काम भनेको त्यो हो।
भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गर्ने संवैधानिक संस्था अख्तियार सबैभन्दा शक्तिशाली निकाय हो। प्रधानमन्त्रीकै मातहतमा राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, भ्रष्टाचारीलाई कारबाही गर्ने विशेष अदालत लगायत विभिन्न 19वटा संस्था क्रियाशील छन्। तर भ्रष्टाचार नियन्त्रण हुनुको साटो उल्टो बढिरहेको छ। केही समय अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको सूचाङ्कमा 100 नम्बरमा नेपालले जम्मा 31 अङ्क मात्र प्राप्त गर्न सकेको छ। कम्तीमा 50 अङ्क प्राप्त नगरेसम्म सदाचारको क्षेत्रमा सुधारोन्मुख मुलुक होइन भन्ने मान्यतालाई आधार मान्दा पनि नेपालमा भ्रष्टाचार घट्नुको सट्टा बढ्दै गएको देखिन्छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका भ्रष्टाचारका उजुरी तथा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा झनै व्याप्त रूपमा भ्रष्टाचार बढ्दै गइरहेको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत वर्ष 19,400 भ्रष्टाचारका उजुरी परेको थियो भने चालु आर्थिक वर्षको 6 महिनामा मात्र 12,000 भन्दा बढी उजुरी दर्ता भएको आयोगको तथ्याङ्क छ।
70-71मा 22,602वटा, 71-72मा 31,213, 72-73मा 24,691, 73-74मा 19,580 र 74-75मा 19,488 उजुरी दर्ता भएका थिए र त्यो उजुरीमध्ये 12,400 उजुरी फर्सट भएका छन्। त्यो फर्सट भएको मध्ये पनि 6,458 उजुरी प्रारम्भिक छानबिनबाट नै तामेलीमा गएको छ।
नेपालमा यस्तै किसिमले भ्रष्टाचार बढ्दै गए दात्री निकायले गर्ने सहयोग र लगानी समेत बन्द हुने अवस्था सिर्जना हुने विज्ञको भनाइ छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने दिशामा गम्भीर भएर कठोर कदम नचालेसम्म मुलुकको समग्र आर्थिक तथा सामाजिक उन्नति सम्भव नरहेको भन्दै सरकारलाई दबाब दिने काम निरन्तर रूपमा गर्ने भ्रष्टाचार विरोधी अभियन्ताको भनाइ छ।
जहिले पनि शक्तिको नजिक हुन चाहन्छ। ऊ प्रधानमन्त्रीको नजिक पुग्न खोज्छ, ऊ चाहिँ मन्त्रीको नजिक पुग्न खोज्छ, प्रहरीको हाकिमहरूको नजिक पुग्न खोज्छ, किनभने उसलाई संरक्षण चाहिन्छ, न्यायाधीशको नजिक पुग्न थाल्छ। त्यो प्रवृत्ति सबै ठाउँमा देखेको छ, त्यो न्यायालयमा पनि देखेको छ। सरकारका मन्त्रीहरूको वरिपरि घुम्ने मान्छेहरूको तपाईँ अनुहार हेर्नुभयो भने, उनीहरूको पृष्ठभूमि हेर्नुभयो भने त्यसै चिन्नुहुन्छ यी किन यहाँनिर आइरहेका छन् भनेर चिन्नुहुन्छ। त्यसकारण यो घुमुवा प्रवृत्तिका मान्छेहरूलाई निरुत्साहित गर्न गरिदिनु भयो र भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई चाहिँ निर्मम तरिकाले प्रहार गरिदिन सक्नुभयो भने।
वर्तमान सरकारले मुलुकको समग्र विकास गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने नारा तय गरेको छ। यसमा स्वयं प्रधानमन्त्रीको विशेष प्राथमिकता र रुचि देखिन्छ। भ्रष्टाचार नियन्त्रणका लागि केही संवैधानिक र धेरै सरकारी निकाय, ऐन कानुन लगायत गैर सरकारी निकाय, नागरिक समाज लगायत विभिन्न दबाव समूह समेत सक्रिय हुँदा पनि भ्रष्टाचारमा कमी नआउनु राष्ट्रका लागि एउटा नकारात्मक विषय हो। क्यामेरामा ईश्वर लामाका साथमा फुलमायाले, काठमाडौँ।